सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक गणेश खड्का।
नमस्कार विद्यार्थी भाइबहिनीहरू, आज हामी रेडियो स्कुलिङ कार्यक्रम अन्तर्गत आठौं श्रृङ्खलामा आइपुगिसकेका छौँ। आठौं श्रृङ्खलामा म शिक्षक गणेश कुमार खड्काको तर्फबाट भाइबहिनीहरूलाई नमस्कार। हामी कक्षा 9 को नेपाली पाठ्यपुस्तक पढ्दैछौँ। अघिल्लो कक्षामा अथवा सातौं श्रृङ्खलामा मैले यहाँहरूलाई नेपाली किताबको व्याकरण खण्ड अन्तर्गत पाठ 2 को व्याकरण खण्ड अन्तर्गत शब्दवर्ग र पदवर्ग अनि केही लेख्य चिन्हहरूको बारेमा, विराम चिन्हहरूको बारेमा यहाँहरूलाई जानकारी गराएको थिएँ। यहाँहरूले पुस्तक पनि हेर्नुभयो होला, पक्कै पनि मलाई आशा छ। पाठ 2 को यात्रा सुरु गरौँ भन्ने कविताको पाठ 2 मा भएका व्याकरण खण्डमा भएका कुराहरू, अभ्यासमा भएका क्रियाकलापहरू यहाँहरूले कतिसम्म गर्नुभयो। आज म सरसर्ती अघिल्लो कक्षामा लिएका कुराहरूको बारेमा छोटो सम्झना स्वरूप परिचय सहितको जानकारी दिन गइरहेको छु र आजको नयाँ कक्षा सुरुवात गर्दछु। हामीले शब्दवर्ग अथवा पदवर्ग भनेर पढेका छौँ र नेपाली व्याकरणमा शब्दवर्ग पदवर्ग जान्नुभन्दा पहिला शब्द भनेको के हो, कस्ता कस्ता शब्दहरू चाहिँ शब्दवर्गभित्र पर्दछन् भन्ने जान्न जरुरी छ। र मैले अस्तिको क्लासमा यहाँहरूलाई कक्षामा भनिसकेको छु, दुई वा सोभन्दा बढी अक्षर वा मात्राहरू मिलेर बनेको अर्थयुक्त समूहलाई हामी शब्द भन्दछौँ र शब्द दुई प्रकारको हुन्छ। अनि शब्दलाई हामी पदवर्ग पनि भनेर भन्दछौँ र दुई प्रकारका शब्दहरूमध्ये एउटा शब्द हो विकारी शब्द, रूप चल्ने, र अर्को शब्द हो अविकारी शब्द, रूप नचल्ने। जुन शब्दको रूप चल्छ त्यस्ता शब्दहरूलाई हामी विकारी शब्द भनेर भन्दछौँ, जस्तै नाम, सर्वनाम, विशेषण र क्रियापद विकारी शब्दहरू हुन् भनेर मैले अस्ति जानकारी गराइसकेको छु। त्यसैगरी जुन शब्दको रूप चल्दैन, जस्ताको तस्तै रहन्छ, त्यस्ता शब्दहरूलाई अविकारी शब्द भनिन्छ र अविकारी शब्द अन्तर्गत एउटै मात्रै शब्द पर्दछ, त्यो हो अव्यय। अव्ययलाई हामी रूप नचल्ने शब्द भन्दछौँ। तर अव्ययका भेदहरू जम्मा पाँचवटा हुन्छन्: नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, संयोजक र निपात। त्यस अन्तर्गत हामी यिनीहरूलाई छुट्टा छुट्टै पढ्नेछौँ। अस्तिको कक्षामा मैले नाम भनेको के हो, नामका प्रकारहरू के के हुन् अनि नामलाई चिन्ने तरिका अथवा प्रक्रिया के हो भन्ने बारेमा यहाँहरूलाई जानकारी गराइसकेको छु। यदि अस्तिको कक्षामा यहाँहरूले सुन्न सक्नु भएन भने आज पुनः तपाईँहरू सम्झिनुहोस्। को, के, कुन ठाउँ, कसले, कसलाई भनेर प्रश्न गर्दाखेरि जे जे उत्तर आउँछ त्यो उत्तर आउने शब्दहरूलाई चाहिँ हामी नाम भनेर भन्दछौँ। जस्तै को भनेर प्रश्न गर्दा उत्तर आउन सक्छ राम, शिक्षक, विद्यार्थी, मामा, काका, जे पनि उत्तर आउन सक्छ भाइ बहिनीहरू। त्यसैले यी शब्दहरू नाम हुन्। के भनेर प्रश्न गर्दा पनि तेल, अङ्गुर, दही, कुखुरा, स्याल आदि शब्दहरू उत्तर आउन सक्दछ। यी उत्तर आउने शब्दहरूलाई हामी नाम भन्दछौँ। कुन ठाउँ भनेर प्रश्न गर्दाखेरि पनि पोखरा, इटहरी, चतरा, प्रकाशपुर, विराटनगर भनेर धेरै उत्तरहरू आउँछन्। यी उत्तर आउने शब्दहरूलाई हामी नाम भन्दछौँ। कसले भनेर प्रश्न गर्दाखेरि पनि भाइले, दिदीले, गीताले, हावाले भनेर उत्तरहरू आउन सक्दछ। ती उत्तरहरू आउने शब्दलाई हामी नाम भन्दछौँ। र कसलाई भनेर प्रश्न गर्दाखेरि पनि भाइलाई, रामलाई, कामलाई, धर्मलाई आदि भनेर उत्तर आउन सक्दछ। त्यसैले यी यस्ता उत्तर आउने शब्दहरूलाई हामी नाम भनेर भन्दछौँ। र नाम हामीले 5 प्रकारका पढेका छौँ भाइ बहिनीहरू। एउटा व्यक्तिवाचक नाम, अर्को जातिवाचक नाम, अर्को समूहवाचक नाम, अर्को द्रव्यवाचक नाम र अर्को भाववाचक नाम। यी नामहरूको बारेमा मैले अस्ति नै उदाहरणहरू पनि भनिसकेको छु र नाम शब्द चिन्ने तरिकाहरू पनि मैले बताइसकेको छु। हामीलाई परीक्षामा शब्दवर्ग छुट्याऊ भनेर आउन सक्छ र त्यो शब्दवर्ग छुट्याउँदाखेरि रेखाङ्कित गरिएको शब्दहरू हुन्छ। त्यो रेखाङ्कित गरिएका शब्दहरूमध्ये कुन नाम हो, कुन सर्वनाम हो, कुन विशेषण हो, कुन क्रियापद हो, कुन अव्यय हो। अव्ययमा पनि अहिले हामीले नामयोगी, क्रियायोगी, विस्मयादिबोधक, संयोजक, निपात भनेर छुट्याउनु पर्ने हुन्छ र त्यो चिन्ने तरिकाहरूको बारेमा पनि मैले अस्ति भनेको थिएँ र आज पनि म यहाँहरूलाई त्यसको जानकारी गराउन गइरहेको छु। नाम चिन्ने तरिकाहरू एउटा छ को, के, कुन ठाउँ, कसले र कसलाई भनेर प्रश्न गर्ने, हैन? त्यो प्रश्नको उत्तरमा आउने सर्वनाम बाहेकका सबै शब्दहरू चाहिँ के हुन्? नाम हुन्। अर्को छ हरू प्रत्यय लागेर नाम बनेका विशेषण शब्दहरू। यिनीहरू पनि जुन विशेषण शब्द छ त्यो विशेषण शब्दमा हरू प्रत्यय लाग्यो भनेदेखि त्यसलाई हामी नाम भन्छौँ। जस्तै असल विशेषण हो, असल भन्ने विशेषण शब्दमा हरू प्रत्यय लागेको छ, त्यसैले यो के हो? नाम हो। असल भन्दा विशेषण, असलहरू भन्दाखेरि नाम। राम्राहरू, विद्वानहरू, परिश्रमीहरू, गरिबहरू भनेर यसरी हामी नामलाई छुट्याउन सक्छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, नाम चिन्ने अर्को तरिका छ प्रथमा र तृतीया ले विभक्ति तथा द्वितीया र चतुर्थी लाई विभक्ति लागेका शब्दहरू पनि नाम हुन सक्छन्। जस्तै रामले, बञ्चराले, गाईलाई। रामले भन्दा प्रथमा र तृतीया विभक्तिको ले लागेको छ, गाईलाई भन्दाखेरि द्वितीया र चतुर्थी विभक्तिको लाई लागेको छ। यी यस्ता शब्दहरू पनि के हुन् भाइ बहिनीहरू? नाम हुन सक्छन्। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने भाइ बहिनीहरूले मजाले, आरामले जस्ता शब्दहरू कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन्। कसरी भन्दा मजाले, कसरी भन्दा आरामले भनेर यसरी कसरी भन्नेको उत्तरमा यी शब्दहरूले विभक्ति लागे पनि मजामा लागेको छ, आराममा लागेको छ, यिनीहरूमा ले विभक्ति लागे पनि यिनीहरूको उत्तर चाहिँ कसरी भन्ने प्रश्नको उत्तरमा आउँदछन्। त्यसैले यो कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ भने चाहिँ त्यो शब्दले विभक्ति लागे पनि नाम हुन सक्दैन। त्यसलाई हामी के भन्ने? क्रियायोगी भनेर भन्नुपर्छ। यहाँनिर ध्यान दिनुपर्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को मैले भनेको थियो नु प्रत्यय लागेर बनेको खानु, डुल्नु, चल्नु, पढ्नु। ता प्रत्यय लागेर बनेका शब्दहरू शीतलता, नवीनता, सुन्दरता। आई प्रत्यय लागेर बनेका शब्दहरू रोपाई, बसाई, लडाई। याई प्रत्यय लागेर बनेका शब्दहरू धुर्त्याई, कप्ट्याई। आवट प्रत्यय लागेर बनेका शब्दहरू लेखावट, बनावट। पन अथवा पना प्रत्यय लागेर बनेका शब्दहरू न्यानोपन, नरमपना आदि। त्यो प्रत्यय लागेर बनेका शब्दहरू सतीत्व, देवत्व आई प्रत्यय लागेर बनेका शब्दहरू लेखाई, पढाई, ओट प्रत्यय लागेर बनेका शब्दहरू लेखोट, बनोट जस्ता शब्दहरू पनि के हुन्छन् भाइ बहिनीहरू? नाममा आउँछन्। तर यहाँ अर्को पनि यसै गरी ध्यान दिनुपर्ने कुरा छ, अक प्रत्यय लागेर बनेका शब्द प्राय नाम भनेर आउँछन्, तर कहिलेकाहीँ अक प्रत्यय लागेर बनेका शब्दहरू भाइ बहिनीहरू विशेषण पनि बन्न सक्छन्। त्यसैले प्राय नाम र कहिले विशेषण दुवै हुने भएकोले यसरी बनेका शब्दहरूलाई चाहिँ हामी वाक्यमा कसरी प्रयोग भएको छ, त्यसले के अर्थ दिइरहेको छ, त्यो अर्थका आधारमा छुट्याउनु पर्छ। जस्तै वृद्धि प्लस अक वर्धक भनौँ भने यो विशेषण हुन्छ भाइ बहिनीहरू। तर त्यही अक प्रत्यय लेखमा लागेर लेख प्लस अक भनियो भने नाम हुन सक्छ। त्यसैले यी भए नामको परिभाषा, नामका भेदहरू। अब आज हामी कक्षाको सुरुवात सर्वनामबाट गर्दैछौँ। भाइ बहिनीहरू, एकपटक तपाईँहरू पनि सम्झिनुहोस् त, सर्वनाम भनेको के हो? हामीले नाम थाहा पाइसकेका छौँ। अब हामी सर्वनाम भनेको के हो, यसका प्रकारहरू के हुन्छन्, त्यसको बारेमा चर्चा गर्छौँ है त। ल, ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू, म एउटा सानो अनुच्छेद पढ्छु। यहाँ के प्रयोग भइरहेका छन् तपाईँहरूले ध्यान दिएर सुनेर छुट्याउनु होला। उसले मलाई नजिकै बोलायो, आफू त जसले जहाँ बोलायो त्यतै जाने मान्छे जाने नै भए। नजिकै पुगेर उभिएपछि उसले भन्यो, यहाँलाई चिया टक्र्याउँ कि कफी? तपाईँलाई के को दुःख भो पर्दैन। मैले भने, हजुर आज मेरो विशेष अतिथि हुनुहुन्छ अनि उहाँ पनि भन्दै उसले नजिकै बसेको अपरिचित व्यक्तितिर सङ्केत गर्यो। हामी सबै मिलेर के खाने हो निदो गरौँ, जो जसले जे खाए पनि केही खाने नै त हो भनेर उसले मलाई खानाकै लागि ढिपी गरिरह्यो। ल भाइ बहिनीहरू, यो अनुच्छेदमा मैले यस्ता यस्ता शब्दहरू प्रयोग गरेको छु, सुन्नुहोस् है त। उसले, आफू, जसले, जहाँ, त्यतै, तपाईँ, उहाँ, हामी, हजुर, केही, जो जस्ता शब्दहरू प्रयोग गरेको छु। यी शब्दहरू के हुन् तपाईँहरू आफै छुट्याउनुहोस्। म पनि यी शब्दहरूको बारेमा छुट्याउने प्रयास गर्छु। प्रथम पुरुषवाचक, द्वितीय पुरुषवाचक, तृतीय पुरुषवाचक, दर्शकवाचक, प्रश्नवाचक, अनिश्चयवाचक, सम्बन्धवाचक र निजवाचकमा हामी यी शब्दहरूलाई छुट्याउन सक्दछौँ। त्यसैले सर्वनाम भनेको के हो सबभन्दा पहिला यहाँहरूले ध्यान दिएर सुन्नुहोस्। कपी र डट पेन यहाँहरूले तयार गर्नुभएको छ भने टिप्न पनि थाल्नुहोस्। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। भाइ बहिनीहरू, सर्वनाम भनेको के रहेछ? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यस्ता शब्दहरू भन्नाले भाइ बहिनीहरू सर्वनाम शब्दहरू शब्द, पदावली र वाक्यकै सट्टामा प्रयोग हुन्छ। सर्वनाम शब्दहरू चाहिँ शब्दको सट्टामा पनि प्रयोग हुन्छ, पदावलीको सट्टामा पनि प्रयोग हुन्छ भाइ बहिनीहरू, र पुरै वाक्यको सट्टामा पनि प्रयोग गर्न सकिन्छ। कसरी? अब तपाईहरूलाई जिज्ञासा होला। ल, म एउटा यहाँ वाक्य दिन्छु, वाक्य भन्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोस्। रिता गायिका हो, ऊ गीत गाउँछे, एउटा वाक्य। बिहान डुल्ने मान्छे स्वस्थ हुन्छ, यो सत्य हो। र अर्को वाक्य छ, जो जन्मन्छ तो एक दिन मर्छ, यो अकाट्य छ। यहाँ तीनवटा वाक्यहरू मैले यहाँहरूलाई प्रस्तुत गरेँ, यहाँहरू समक्ष सुनाएँ मैले। एउटा छ रिता गायिका हो, ऊ गीत गाउँछे। के को सट्टामा यहाँ सर्वनाम भयो भाइ बहिनीहरू छुट्याउनुहोस् त। रिता भनेको नाम हो, रिताको यो नामको सट्टामा, रिताको सट्टामा यहाँ दोस्रो वाक्यमा के प्रयोग भएको छ? ऊ। त्यसैले यो रिता भन्ने एउटा शब्दको सट्टामा के प्रयोग भयो? ऊ। त्यसैले शब्दको सट्टामा सर्वनामको प्रयोग भयो भन्ने कुरा हामी थाहा पाउँछौँ। अर्को छ, बिहान डुल्ने मान्छे स्वस्थ हुन्छ। यो सत्य हो। के सत्य हो? बिहान डुल्ने मान्छे चाहिँ स्वस्थ हुनु। त्यसैले यहाँ बिहान डुल्ने मान्छेको सट्टामा यो सत्य हो भन्ने यो प्रयोग भएको छ। भाइ बहिनीहरू, बिहान डुल्ने मान्छे भनेको शब्द होइन, वाक्य पनि होइन, यो के हो? पदावली हो। पदावलीको सट्टामा के प्रयोग भयो? सर्वनाम यो। त्यसैले पदावलीको सट्टामा पनि सर्वनामको प्रयोग हुन्छ। अर्को छ भाइ बहिनीहरू, यो जन्मन्छ, जो जन्मन्छ त्यो एक दिन मर्छ। यो अकाट्य छ अरे। अब यहाँ वाक्यको सट्टामा प्रयोग भयो सर्वनाम। कसरी? जो जन्मन्छ त्यो एक दिन मर्छ, यो पुरा वाक्य हो। अब यो अकाट्य छ, यो भनाइ चाहिँ के छ? अकाट्य, कहिले काट्न नसकिने छ। त्यसैले जो जन्मन्छ त्यो एक दिन मर्छको सट्टामा सर्वनाम के प्रयोग भयो यहाँ? यो। त्यसैले सर्वनाम चाहिँ नामको सट्टामा प्रयोग हुन्छ। नाम चाहिँ पद पनि हुन सक्छ, शब्द पनि हुन सक्छ, पदावली पनि हुन सक्छ र पुरै वाक्यको सट्टामा पनि हामी के गर्न सक्दा रहेछौँ? सर्वनामलाई प्रयोग गर्न सक्दा रहेछौँ। यहाँहरूले कतिको ध्यान दिएर सुन्दै हुनुहुन्छ, बुझ्नुभयो कि भएन? त्यही पनि म यहाँहरूलाई बुझाउने प्रयास गरिरहेको छु। अब हामी प्रकार हेरौँ। म, तपाईँ, तिमी, ऊ जस्ता शब्दले कुनै वक्ता, श्रोता वा विषयलाई चिनाउँछ। म, तपाईँ, तिमी, ऊ आदि जस्ता शब्दले के जनाउँछ भाइ बहिनीहरू? कुनै वक्ता, श्रोता वा विषयलाई चिनाउँदछ, जनाउँदछ। त्यसैले म, तपाईँ, तिमी, ऊ जस्ता शब्दहरू पुरुषवाचक सर्वनाम हुन्। म प्रथम पुरुष, तपाईँ द्वितीय पुरुष, तिमी द्वितीय पुरुष, ऊ तृतीय पुरुष। अघि हामीले माथि भनेका थियौँ नि, प्रथम पुरुषवाचक, द्वितीय पुरुषवाचक, तृतीय पुरुषवाचक। यिनीहरूलाई हामी के भन्दा रहेछौँ? पुरुषवाचक सर्वनाम भन्दा रहेछौँ। प्रथम पुरुषमा म, हामी, द्वितीय पुरुषमा त, तिमी, तपाईँ, तृतीय पुरुषमा यी पाँचवटा शब्दभन्दा बाहेक ऊ, उनीहरू, त्यो, तिनीहरू जस्ता शब्दहरू के पर्छन्? तृतीय पुरुष पर्दछन्। अर्को छ यो, त्यो, ती जस्ता शब्दहरूले टाढा वा नजिकको कुनै व्यक्ति, ठाउँ वा वस्तुलाई जनाउँछ। कस्ता शब्दले? यो भन्दा नजिक, त्यो भन्दा टाढा, ती भन्दा टाढा, यी भन्दा नजिक, यस्ता शब्दहरूले टाढा वा नजिकको कुनै व्यक्ति, ठाउँ वा वस्तुलाई जनाउने भएको हुनाले यस्ता शब्दहरूलाई हामी दर्शकवाचक सर्वनाम भन्दछौँ। अर्को छ जे, जो, जुन जस्ता शब्दहरूले दुई वा दुईभन्दा बढी उपवाक्यका सन्दर्भमा नामको सट्टामा प्रयोग भएर विशेष उपवाक्यको निर्माण गर्दछन्। त्यसैले यसलाई हामी के भन्दछौँ भाइ बहिनीहरू? सम्बन्धवाचक सर्वनाम भनेर भन्दछौँ। कोही, केही जस्ता शब्दले व्यक्ति र वस्तुको नामको सट्टामा प्रयोग भई अनिश्चय बुझाउँदछ। कोही, केही भन्दा यसले निश्चय गर्दैन, यसले के गर्छ भाइ बहिनीहरू? अनिश्चय गर्दछ। त्यसैले व्यक्ति र वस्तुको नामको सट्टामा यिनीहरू प्रयोग हुन्छन्, तर यिनीहरूले अनिश्चय बुझाउने भएको हुनाले यिनीहरू कोही, केही जस्ता शब्दहरूलाई हामी अनिश्चयवाचक सर्वनाम भन्दछौँ। के, को, कुन जस्ता शब्दले व्यक्ति र वस्तुको नामको सट्टामा प्रयोग भई वाक्यलाई के गर्छ? प्रश्नात्मक बनाउँछ। के, को, कुन जस्ता शब्दले व्यक्ति र वस्तुको नामको सट्टामा चाहिँ प्रयोग हुन्छन्, तर वाक्यलाई चाहिँ यिनीहरूले के गर्छन् भाइ बहिनीहरू? प्रश्नात्मक बनाउने गर्दछन्। त्यसैले यस्ता शब्दहरूलाई के, को, कुन जस्ता शब्दहरूलाई हामी प्रश्नवाचक सर्वनाम भन्दछौँ। आफू, आफै, स्वयं, निज जस्ता शब्दले आफू भन्ने अर्थमा सबै पुरुषलाई जनाउँछ। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, यी तिनैवटा पुरुषहरूलाई जनाउने भएको हुनाले आफू, आफै, स्वयं, निज जस्ता शब्दहरू निजवाचक सर्वनाम हुन्। त्यसैले सर्वनाम जम्मा कति प्रकारका हुँदा रहेछन् भाइ बहिनीहरू? 6 प्रकारका। पुरुषवाचक सर्वनाम, पुरुषवाचक सर्वनाम तीनटा, प्रथम पुरुषवाचक, द्वितीय पुरुषवाचक र तृतीय पुरुषवाचक। दोस्रो दर्शकवाचक सर्वनाम, तेस्रो सम्बन्धवाचक सर्वनाम, चौथो अनिश्चयवाचक सर्वनाम, पाँचौं प्रश्नवाचक सर्वनाम र छैटौं निजवाचक सर्वनाम। अब हामी शब्दवर्ग अन्तर्गत प्रयोग भएका शब्दहरूमध्ये कुन शब्द सर्वनाम हो भनेर छुट्याउने कसरी, सर्वनाम चिन्ने तरिका कसरी होला? अब एकचोटि हामी सोचौँ त, अहिले हामीले पढेका कुराहरूमध्ये, सुनेका कुराहरूमध्ये कस्ता कस्ता शब्दहरूलाई हामी सर्वनामको रूपमा पहिचान गर्ने? एउटा पहिचान गर्ने तरिका के हो भने विद्यार्थी भाइ बहिनीहरू, नाम, शब्द, पदावली र वाक्यको सट्टामा प्रयोग भएको शब्द सर्वनाम हुन्छ। अघि हामीले पढिसक्यौँ, रिताका ठाउँमा ऊ, बिहान डुल्ने मान्छे भन्ने पदावलीको ठाउँमा यो, जो जन्मन्छ त्यो एक दिन मर्छ भन्ने वाक्यको सट्टामा प्रयोग भएको यो। यी यस्ता शब्दहरूलाई हामी के भनेर प्रयोग गर्ने भाइ बहिनीहरू? सर्वनाम भनेर पहिचान गर्ने। जो, जुन जस्ता शब्दहरू दुईवटा वाक्यलाई जोड्न आएमा संयोजक हुन्छन्, तर नामको सट्टामा प्रयोग भए सर्वनाम हुन्छन्। एउटै शब्दहरू, विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्, एउटै शब्दहरू जो, जुन जस्ता शब्दहरू छन्, काहीँ चाहिँ यिनीहरू वाक्य जोड्नको लागि प्रयोग भएर आउँछन्। त्यसरी वाक्य जोड्नको लागि प्रयोग भएर आयो भने त्यो के हुन्छ? संयोजक हुन्छ। तर नामको सट्टामा प्रयोग भएर आयो भने के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? त्यो चाहिँ सर्वनाम हुन्छ। जस्तै म उदाहरणको रूपमा यहाँहरूलाई सुनाउन गइरहेको छु, भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। यहाँ जो पनि आउन सक्छ एउटा वाक्य, जुन मलाई मन पर्दैन त्यो नसुनाऊ अर्को वाक्य। यहाँ जो पनि आउन सक्छ, जो को अर्थ के हुन्छ भाइ बहिनीहरू? यहाँ जो पनि, राम पनि आउन सक्छ, श्याम पनि आउन सक्छ, रिता पनि आउन सक्छ, जो पनि आउन सक्ने भयो यहाँ। त्यसैले यहाँ जो के को बारेमा आएको छ? सट्टामा आएको छ, नामको सट्टामा आएको छ। त्यसैले यहाँ जो सर्वनाम हुन्छ। तर अर्को वाक्य हेरौँ हामी, जुन मलाई मन पर्दैन त्यो नसुनाऊ। यसले चाहिँ दुईवटा वाक्यहरूलाई जोडेको छ। मलाई मन पर्दैन भन्ने एउटा वाक्य, त्यो नसुनाऊ भन्ने अर्को वाक्य। यी दुईवटा वाक्यहरूलाई चाहिँ यहाँ जुन भन्ने शब्दले के गरेको छ भाइ बहिनीहरू? जोड्ने काम गरेको छ। त्यसैले अघिल्लोमा आएको जो सर्वनाम, पछिल्लो दुईटा वाक्य जोड्न प्रयोग भएको हुनाले त्यसलाई चाहिँ हामी के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू? संयोजक। त्यसैले एउटै शब्द काहीँ सर्वनाममा पनि आउँदो रहेछ, काहीँ चाहिँ संयोजक भएर पनि आउँदो रहेछ। अब अर्को चिन्ने तरिका तेस्रो हो, अगाडिको सन्दर्भ बुझाउन यो, त्यो सर्वनाम प्रयोग भए तृतीय पुरुष वाचक बन्छन् भने तोकेर देखाएमा दर्शक सर्वनाम बन्छन्। जस्तै मैले एउटा कलम किनेको छु, यो राम्रो छ। यो कलमको सन्दर्भमा के आयो? यो भन्ने शब्द आयो। कलमको सन्दर्भमा यो राम्रो छ भनेपछि यो आएको हुनाले यहाँ चाहिँ तृतीय पुरुषवाचक सर्वनाम भयो। मलाई यो मन परेन भन्ने वाक्य छ एउटा, भनौँ भने चाहिँ यहाँ सन्दर्भ बिनै आयो यो मलाई यो मन परेन भन्ने बित्तिकै माथिल्लोमा चाहिँ मैले एउटा कलम किनेको छु, यो राम्रो छ, यो चाहिँ तृतीय पुरुषवाचक सर्वनाममा आयो। तर अर्को वाक्य मलाई यो मन परेन भनिदिउँ भनेदेखि यहाँ यो चाहिँ सन्दर्भ बिना आएको हुनाले, सिधै कुनै वस्तुलाई तोकेर आएको हुनाले यो चाहिँ के हुन सक्छ विद्यार्थी भाइ बहिनीहरू? दर्शक सर्वनाम भनेर पहिचान गर्ने। अर्को चौथो छ, नामको अगाडि सर्वनाम प्रयोग भए विशेषण बन्दछ। हामी त्यहाँ पनि झुक्किन्छौँ विद्यार्थी भाइ बहिनीहरू, कुनै नामको अगाडि सर्वनाम छ त पछाडि के छ हामी त्यो ख्याल गर्दैनौँ, तर हामी के भन्छौँ? सिधै यो चाहिँ विशेषण हो है भन्छौँ हामी, तर के अरे सर्वनाम हो है भन्छौँ हामी, तर त्यसो होइन। नाम छ, यहाँ चिया पिउनुहुन्छ कि कफी भन्ने एउटा वाक्य छ। अर्को चाहिँ फेरि त्यही यहाँ प्रयोग गरेको छु मैले, यहाँ धेरै जाडो रहेछ। अगाडि चाहिँ कसैलाई सोध्दैछौँ हामी चिया पिउनुहुन्छ या कफी भनेर, त्यसैले यहाँ चाहिँ नामको सट्टामा प्रयोग भएको छ। त्यसैले यो के हो भाइ बहिनीहरू? सर्वनाम। तर पछाडि चाहिँ यहाँ धेरै जाडो रहेछ, अर्को वाक्यमा चाहिँ के भयो? यहाँ भनेपछि कुनै स्थान वातावरणसँग मेल खान जान्छ यो, त्यसैले यहाँ चाहिँ के प्रयोग भयो विद्यार्थी भाइ बहिनीहरू? क्रियायोगी अव्यय। यहाँ भन्ने शब्द कहिले सर्वनाम हुने, कहिले क्रियायोगी हुने। यो चाहिँ वाक्यको बनोट, वाक्यको संरचना, अवस्था, अर्थ आदि हेरेर हामीले कहाँ सर्वनामको रूपमा प्रयोग भएको छ, कहाँ क्रियायोगीको रूपमा प्रयोग भएको छ, त्यसलाई हामी छुट्याउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले पनि कहिलेकाहीँ सर्वनाममा प्रयोग भएका शब्दहरू आएका रहेछन् भने यिनै कुराहरूलाई आधार मानेर छुट्याउनु होला। अब हामी विकारी शब्द अन्तर्गत तेस्रो शब्दलाई पढ्दैछौँ। त्यो शब्द हो विशेषण। सरसर्ती भन्नुपर्दा विशेषण भनेको हामी के भन्छौँ थाहा छ, कुनै वस्तुको गुण, दोष, अवस्था आदि जाहेर गर्ने भनेर। अब त्यो भन्नुभन्दा पहिला हामी एउटा सानो अनुच्छेद सुनौँ र त्यो अनुच्छेदमा के कस्ता शब्दहरू प्रयोग भएका छन् त्यसलाई हेरौँ है त। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। त्यो केटो निकै बदमास भएकाले दुष्ट व्यक्ति हो। ऊ कालो लुगा लगाई धारिलो चक्कु बोकेर अँध्यारो रातमा धनी मान्छेका घर फोर्न हिँड्छ। पहिलो पटक उसले 10 रुपियाँ चोरेको थियो, दोस्रो पटक 50 रुपियाँ चोरो र अब ऊ त्यसको दोब्बर रुपियाँ र सकेमा तेब्बर बढी रुपियाँ चोर्ने दाउमा छ। तर उसलाई अझै अलिकति पनि लाज छैन। बाटामा केही व्यक्ति भेट्यो भने ऊ तुरुन्तै केही न केही षड्यन्त्र गरिहाल्छ। एक न एक दिन त ऊ पक्राउ पर्नेछ र निकै दुःख भोग्नेछ। भाइ बहिनीहरू, यो अनुच्छेदमा कस्ता कस्ता शब्द प्रयोग भएका छन् ध्यान दिएर सुन्नुहोस् है त। त्यो केटो निकै बदमास भएकाले भन्दा त्यो बदमास, दुष्ट, कालो, धारिलो, अँध्यारो, धनी, पहिलो, 10, दोस्रो, 50, दोब्बर, तेब्बर, अलिकति, केही, केही न केही, षड्यन्त्र, एक न एक अनि दुःख जस्ता शब्दहरू यहाँ प्रयोग भएका छन्। यी शब्दहरू के हुन् त? अब हामी यसैको बारेमा छलफल गर्दैछौँ र यी शब्दहरूलाई हामी भेदको रूपमा छुट्याउन सक्छौँ भाइ बहिनीहरू। यी शब्दहरू गुणबोधक हुन्, परिमाणबोधक हुन्, सङ्ख्याबोधक हुन् अथवा सर्वनामिक भेदकहरू हुन्। त्यो बारेमा हामी यी शब्दहरूलाई एउटा तालिका बनाएर छुट्टा छुट्टै टिपोट गर्न सक्छौँ। अब भनौँ त हामी विशेषण भनेको के हो?
यो अनुच्छेदमा प्रयोग भएका शब्दबाट हामी विशेषणको परिभाषा पत्ता लगाउन सक्छौँ। ल, तपाईँ पनि पत्ता लगाउनुहोस्, म पनि परिभाषा पत्ता लगाउँछु। विशेषणको परिभाषा यसरी हामी लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, कुनै प्राणी, वस्तु वा भावको गुण, मात्रा, सङ्ख्या जस्ता विशेषता बुझाउने र ती प्राणी वा वस्तु वा भाव कत्रा, कस्ता र कति छन् भनेर वर्णन गर्ने अनि नाम तथा सर्वनामको विशेषता बताउने शब्दलाई हामी के भन्छौँ भाइ बहिनीहरू? विशेषण। एकपटक फेरि ध्यान दिएर सुन्नुहोस्, टिप्नुहुन्छ भने पनि टिप्नुहोस् है त। कुनै प्राणी, वस्तु वा भावको गुण, मात्रा, सङ्ख्या जस्ता विशेषता बुझाउने र ती प्राणी वा वस्तु वा भाव कत्रा, कस्ता र कति छन् भनेर वर्णन गर्ने अनि नाम तथा सर्वनामको विशेषता बताउने शब्दलाई हामी के भन्छौँ भाइ बहिनीहरू? विशेषण भन्दछौँ। कस्तो, कत्रो, कति, कुन प्रश्नको उत्तरमा आउने जति पनि शब्दहरू छन् ती शब्दहरूलाई हामी विशेषण भनेर भन्दछौँ। तपाईहरूले पाठ्यपुस्तक हेर्नुभयो भने पेज नम्बर 17 मा क्वेसन नम्बर 2 अथवा प्रश्न नम्बर 2 मा एउटा तालिका दिएको छ। त्यो तालिकामा के भनिएको छ भने विशेषण शब्दलाई कसरी चिन्न सकिन्छ, तालिकाका आधारमा छलफल गर्नुहोस्। तपाईहरू पनि साथीहरूको बिचमा यो छलफल गर्नुहोस्। तपाईँ आफै पनि एक्लै पनि यसलाई छलफल गर्न सक्नुहुन्छ। र तालिकामा दिएको छ एकापट्टि प्रश्न कस्तो, कस्ती, कुन, कत्रो, कति। जवाफमा उत्तरमा दिएको छ कस्तो कालो, कस्तो सोझो, कस्तो लोभी, कस्तो रातो, कस्तो गुलियो, कस्तो एकोहोरो, कस्तो नयाँ, कस्तो धनी। यसरी उत्तर पनि दिएको छ है भाइ बहिनीहरू, हेर्नु होला पाठ्यपुस्तकमा। अर्को छ कस्ती, जाने बुझे कि यो स्त्रीलिङ्गी शब्द, कस्ती गोरी, कस्ती मेहनती, कस्ती अल्छी, यसरी दिएको छ उत्तर। कुन, त्यो, यो, ती, उही, सातौं कुनको उत्तरमा यसरी दिएको छ। कत्रो, अग्लो, होचो, हैन, त्यत्रो, यत्रो भनेर। कति, सबै, धेरै, अलिकति, थोरै भनेर यहाँ उत्तरहरू दिएको छ। यसरी उत्तर आउने शब्दहरू सबै के हुन् भाइ बहिनीहरू? विशेषण हुन्। अब हामी यिनैका आधारमा अझै बनाउँछौँ। कस्तो, सेतो, कालो, छुच्चो, कत्रो, ठुलो, भयङ्कर, सानो, कति, 10, 100, 50, अलिकति धेरै, कुन, यो, त्यो, यी जस्ता जति शब्दहरू आउँछन् यिनीहरूलाई हामी के भन्छौँ? विशेषण भनेर भन्छौँ। अब यसका प्रकारहरू हेरौँ। अब यहाँ त हामीलाई कस्तो, कस्ती, कुन, कत्रो, कतिका उत्तरहरू भने, तर कुन प्रश्नको उत्तरमा के आउँदा कस्तो शब्द चाहिँ हामी कस्तो विशेषण हो भनेर यसका प्रकारहरू छुट्याउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्। एउटा विशेषणको प्रकार हो जस्तै कालो रात, असल मान्छे, अग्लो घर, मिठो खाना भन्छौँ हामी। तीमध्ये कालो, असल, अग्लो, मिठो शब्दले रात, मान्छे, घर र खानाको गुणलाई बुझाउँछन्। कालो रात, रात कस्तो थियो त? कालो, हैन? मान्छे कस्तो थियो त? असल। घर कस्तो थियो त? अग्लो। खाना कस्तो थियो? मिठो। यिनीहरूले चाहिँ के गर्दा रहेछन्? कालो, असल, अग्लो, मिठो जस्ता शब्दले रात, मान्छे, घर र खानाको गुणलाई बुझाउँदा रहेछन्। त्यसैले यिनीहरूलाई गुणबोधक विशेषण भनिन्छ। अर्को, धेरै भात, अलिकति पैसा, थोरै सहयोग मध्ये धेरै, अलिकति, थोरै शब्दले भात, पैसा र सहयोगको मात्रा परिमाण बुझाउँदछन् भाइ बहिनीहरू। त्यसैले यिनीहरूलाई हामी परिमाणबोधक विशेषण भन्दछौँ। त्यसै गरी एउटा मान्छे, पहिलो घर, दोब्बर खाना, यिनीहरूले सङ्ख्याबोधक। यो मान्छे, ती चराहरू, केही सामानले चाहिँ हामीलाई के छुट्याउँछ यसले? सर्वनामिक विशेषण। अनि षष्ठी विभक्तिहरूले चाहिँ हामीलाई यसले भेदकको विशेषणको रूपमा बताउने भएको हुनाले यिनीहरूलाई हामी विशेषणका प्रकार भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईहरूलाई सर्वनाम र विशेषणका बारेमा जनाएँ। अझै हाम्रो विशेषणको केही कक्षा बाँकी नै छ। विशेषण कसरी चिन्ने यसको बारेमा म आगामी सोमबारको कक्षामा यहाँहरूलाई विशेषण र क्रियापदको बारेमा लिएर आउनेछु र तपाईहरूले यो व्याकरण खण्डको अभ्यासहरू गर्नुहोला है त। यसमा नबुझेका कुराहरू केही छन् भने अर्को कक्षामा पनि हामी छलफल गर्नेछौँ। आजलाई यति भन्दै म बिदा हुन्छु यहाँहरू माझबाट। हवस् त, नमस्कार।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
आम्मामामा, कति लामो लाइन हो, कहिले आउनु पालो?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ।